प्रहरीले दुर्गा प्रसाई विरुद्ध मानव हत्याको मुद्दा लगाउने भएको छ। गत चैत 15 गतेको प्रदर्शन हिंसात्मक बनाएर प्रसाई भने प्रहरीकै घेराबाट भागेका थिए। उनीहरू अहिलेसम्म फरार छन्।
गाडी यसरी आयो कि बुलेट जस्तो गाडी आयो, त्यस्तो आउँछ भन्ने हामीलाई थाहा पनि थिएन। त्यो हामीले एजम्सन गरेको पनि थिएन। मेरो 29 वर्षको जागिरमा पनि मैले सोचिनँ कुनै पनि कसैले पनि गाडी त्यसरी, हामी पनि गाडी चलाउँछौँ, किरा पनि नमानेर चलाउँछौँ, तर यस्तो बुलेट गाडी आयो जुन गाडीले प्रहरीलाई मार्ने किसिमबाट आयो, तर हाम्रो कमान्डोले त्यहाँ नियन्त्रणमा लियो, गाडीबाट उहाँलाई झार्यो। अब जो मान्छे आपराधिक कार्यमा गर्नका लागि उस्कावट गर्छ भने ऊ मलाई गिरफ्तारी दिने अवस्था त नरह्यो, ऊ भागेको अवस्था भयो। भागेको अवस्थापछि हामीले हेऱ्यौँ, हामीले टेक्निकली हेर्ने विषय भयो, टेक्निकली पनि हेऱ्यौँ, म्यानुअली पनि हेऱ्यौँ। टेक्निकली र म्यानुअली हामीले त्यो रातभरि हेऱ्यौँ, तर स्टेप बाई स्टेप अब भागेको अवस्थाहरू छ। भागेको अवस्था हुँदा पनि हामी चुप लाएर बसेको अवस्था छैन। उहाँ विरुद्ध पनि यो अपराधमा मुद्दा चलाएर यो जाहेरी प्रतिवेदन जाहेरीबाट चलेको अवस्था छ भने उहाँको खोज्नका लागि ती मान्छेको को हुन् तिनका खोज्नका लागि हाम्रो प्रहरी संयन्त्र लागेको छ। मैले यति जाहेर गरेँ। समात्नका लागि अब कति दिनमा समात्ने भन्ने विषय जुन दिनमा पक्राउ हुन्छ हामी समात्छौँ, ल्याएपछि कानुन दायरामा पनि ल्याउँछौँ।
प्रहरीले उनको खोजी भइरहेको र चाँडै पक्राउ पर्ने आश्वासन दिएको छ। त्यही घटनापछि पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा अहिले पनि प्रहरी हिरासतमै छन्। प्रसाईसँगै मिश्र र राणालाई पनि त्यही मानव हत्याकै मुद्दामा मतियार ठहराइएको छ। चैत 15 गते तीनकुनेमा राजावादीहरूले प्रदर्शन गरेका थिए। त्यस क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको छ भने आन्दोलनकारीले एकजना पत्रकारलाई आगो लागिरहेको घरभित्र थुनेर मारेका थिए। त्यो प्रदर्शनमा कैयौं व्यक्तिगत तथा सरकारी कार्यालयहरू पनि जलाइएका थिए। आन्दोलनका मुख्य कमान्डर बनाइएका प्रसाईले आन्दोलनकारीहरूलाई उक्साएर हिंसात्मक बनाएको आरोप छ। घटनापछि गिरफ्तारीको विरोध गरिरहेको र आफ्ना नेताहरूको रिहाईको माग गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 26 गते फेरि प्रदर्शन गर्दैछ। काठमाडौँमै हुने यो प्रदर्शनमा राजावादी मोर्चाले पनि समर्थन दिने भएको छ। तीनकुनेको घटनापछि राजावादी मोर्चाका अगुवा नवराज सुवेदीलाई घरमै नजरबन्द गरिएको छ। त्यसपछि राजावादी मोर्चाको अगुवाई डाक्टर जगमान गुरुङले गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समेतले पूर्व राजा ज्ञानेन्द्रलाई त्यो घटनाका लागि मुख्य जिम्मेवार भनिरहेका छन्। ज्ञानेन्द्र शाहको सुरक्षा टोली समेत परिवर्तन गरी उनलाई पनि निर्मल निवासबाट बाहिर निस्किन दिइएको छैन। तर पूर्व राजा ज्ञानेन्द्र र तीनकुने घटनाबारे उच्च स्तरीय छानबिन बनाउने विषयमा भने राजनीतिक सहमति हुन सकेको छैन।